ओ हो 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 यार, माया प्रेमलाई देशको सिमानाले रोक्दैन रहेछ, जातपातले पनि रोक्दैन रहेछ। जब टुरु लभ हुन्छ नि त्यति बेला संसारै आएर तपाईँलाई रोक्न खोजे पनि त्यो प्रेम सफल भएरै छोड्छ। तर त्यहाँ सत्यता, त्यहाँ चाहिँ एउटा इमान्दारिता हुनु पर्यो भन्ने कुराको ज्वलन्त प्रमाण यति बेला देखिन थालेको छ। यता आयुष र एलिजेको शुभ विवाह भइसकेपछि आज मात्र उनीहरूको विवाह भएको हामीले जानकारी प्राप्त गरेका छौँ र यो विवाहको कस्तो चर्चा चलिरहेको छ त? नेपाली चलचित्र क्षेत्रमा पनि यसको चर्चा चलिरहेको छ। कतै उनीहरूको माया प्रेममा आधारित फिल्मै पो बन्न लागेको त होइन भनेर यहाँ प्रश्न चिन्ह पनि खडा भइसकेको छ।
है।
के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न तपाईँलाई, आयुष र एलिजेको यो टुरु लभ तपाईँलाई कस्तो लाग्छ?
होइन, म त पहिलेदेखि नै होइन एउटा हाम्रो नेपालको सानो भाइले पनि होइन एकदमै प्रगति गरेका छन्, राम्रो गरेका छन्। यो म मात्रै होइन, सबैजनाले उनलाई सपोर्ट गरेका हुन् है, होइन।
एकदमै हो।
किन भन्दा यति सानो उमेरमा होइन उनले एउटा विदेशी केटीसँग माया प्रेम त गरे, तर विदेशी केटीसँग माया प्रेम गर्नु नै ठुलो कुरो होइन कि। उनले हेर्नु त जहाँ जहाँ दुखी गरिबहरू भेट्छन् नि त्यहाँ त्यहाँ सहयोग गर्छन् कि, लाखौँ लाख सहयोग गरे होइन। ट्रकका ट्रक, गाडीका गाडी सामान लिएर होइन ठाउँ ठाउँमा गएर होइन बाढी पीडितहरूलाई होइन भूकम्प पीडितहरूलाई सहयोग गरेको पनि हामीले सुनेकै हो होइन।
समाजसेवा काम गरे, देखेकै हो नि।
नेपालका उनी प्रख्यात टिकटकर हुन् होइन। उनले आफूले कमाएको पैसाले होइन ठाउँ ठाउँमा सहयोग गरेको देखिएकै हो। र उनले चाहिँ अब पाकिस्तानकी होइन प्रख्यात टिकटकर एलिजे जमालीले चाहिँ अब माया गरेका थिए। उनीहरूको केही समय अगाडि इन्गेजमेन्ट पनि भएको थियो। र यहाँ कतिजनाले भनेका थिए अब उनीहरूको बिहा हुँदैन, इन्गेजमेन्ट हुँदा हुँदा यत्तिकै चल्छ यिनीहरूको जिन्दगी, बिहा हुँदैन भनेका थिए कतिले होइन। कतिले गर्नुपर्छ बिहा भनेका थिए, कतिले गर्न हुँदैन बिहा भनेका थिए, कतिले गर्नुपर्छ कतिले गर्न हुँदैन, कतिले गर्नुपर्छ कतिले गर्न हुँदैन। तर बिहा गर्न पर्छ पर्दैन, हुन्छ हुँदैन, त्यो त स्वयं बिहा गर्ने मान्छेले निर्णय गर्ने कुरो हो नि त होइन। त्यो त एलिजे जमाली र कसले गर्नुपर्छ, आयुष सिंह ठकुरीले गर्नु पर्यो नि त।
आयुष
फाइनल्ली सबैजनाको मुखमा पट्टी बाँधिएको छ। उनीहरू होइन काठमाडौँ जिल्ला अदालतमा गएर बिहे गरेका छन्। र बिहे गरिसकेपछि के पोस्टरहरू पनि सार्वजनिक गरेका छन्, जुन फोटो हेरिसकेपछि यति बेला विरोधीहरू पनि रुवाबासी गर्न थालेका छन्।
ए अँ है
बुझ्नुभयो नि? जस अब यसलाई हामीले राम्रो पक्षले सोच्नुपर्छ कि, बुझ्नुभयो नि?
अँ
हरेक कुरा एउटा भनौँ न, पाकिस्तान नेपाल होइन दुईटा देशको एउटा सुमधुर सम्बन्ध छ नि त, हाम्रो दुश्मनी केही पनि छैन होइन र, हो कि त?
हाम्रो दुश्मनी कोसँग छ?
हाम्रो दुश्मनी कोहीसँग पनि छैन कि। जस्तो इन्डिया र पाकिस्तानको जुन किसिमको दुश्मनी छ त्यस्तो त हाम्रो नेपालको कसैसँग पनि छैन कि।
छैन, नहोस् पनि।
हामी इन्डियासँग पनि भाइ भाइ छौँ, पाकिस्तानसँग पनि भाइ भाइ छौँ होइन। नेपालको चाहिँ कसैसँग पनि केही दुश्मनी छैन। त्यसैले पनि होइन अब जस एलिजे जमाली र अब आयुष सिंह ठकुरीको बिहे भएको छ, म त अत्यन्तै खुसी भएको छु है। पहिलेदेखि यो जोडीको म ठुलो फ्यान थिएँ होइन। बिचमा फेरि उनीहरू हराए होइन, विभिन्न वाद विवादहरू पनि आए। अब त्यो वाद विवाद के के भएको थियो त्यो विषयमा चर्चा नगरौँ हामी, त्यो विषयमा चर्चा गरियो भने भयङ्कर लामो हुन्छ होइन। एउटा कुरा के थियो भन्दा उनीहरूले बिहा गर्दैनन् होला भन्ने लागेको थियो कि धेरैजनालाई। र मलाई चाहिँ कता कता के फिल भएको थियो भन्दा बिहे गर्छन् यार, किनकि आयुष सिंह ठकुरीले त्यस्तो गर्दैनन्, एलिजे जमाली पनि धोकेबाज छैनन्, आयुष सिंह ठकुरी पनि धोकेबाज छैनन् होइन। दुईजना एकदम ठिक छन्। माया प्रेम भनेको चिज होइन त्यस्तै हुन्छ कि, जब माया बस्छ नि होइन
कहिलेकाहीँ भइहाल्छ। त्यसपछि बस्यो बस्यो फस्यो, माया बसेपछि फस्यो।
बसे बसे के होइन, माया बसेपछि बसे बसे होइन, त्यस्तै हो। माया बसेपछि त बसे बसे कि। आयुष सिंह ठकुरी पनि अब ह्यान्डसम छन् होइन, एलिजे जमाली पनि ब्युटिफुल छन्। उनको फेस हेर्नका लागि हामी तडपिएका थियौँ होइन। उनीहरूको लभ भइसकेपछि धेरै समयपछि उनले आफ्नो फेस देखाएकी थिइन्, त्यस्तो थियो नि त नि। लामो समयपछि उनले फेस देखाएकी थिइन्। उनले आफ्नो फेस देखाउँदा होइन सारा नेपालीहरू खुसीले गदगद भएर मासु भात खाएका थिए, पार्टी गरेका थिए उनका फ्यानहरूले। त्यस्तो अवस्था आएको थियो नेपालकी बुहारी भनेर है।
नेपालकी बुहारी भनेर होइन।
र पाकिस्तानमा कता कता विरोध पनि भएको सुनिएको थियो फेरि हामीले होइन, हैट हुन्न भन्ने कुरा पनि आइरहेको थियो। तर जतिसुकै जे भए पनि होइन दुई चारजनाले विरोध गरेका होलान्, तर उनलाई फ्यामिलीबाट एकदमै सपोर्ट थियो होइन। एलिजे जमालीको आमा, एलिजे जमालीको बुवा, एलिजे जमालीको बहिनी होइन, उनीहरूले एकदमै सपोर्ट गरेका थिए। उनीहरू यति बेला दुबईमा छन् होइन। अब दुबईमा आयुष सिंह ठकुरी पनि जान्थे होइन, त्यसपछि एलिजे जमाली पनि नेपाल आउँथिन् बेला बेलामा, उनीहरूको भेट हुन्थ्यो होइन। केही समय अगाडि इन्गेजमेन्ट भएको थियो र अहिले फाइनली विवाहमा परिणत भएको छ।
ए अँ
र यति बेला तपाईँले सामाजिक सञ्जालमा होइन बधाईको ओहिरो देख्न सक्नुहुन्छ, बधाईको ओहिरो, बधाईको ओहिरो धेरैले बधाई दिइरहेका छन् होइन।
बधाईको हिरो को कोले दिएका छन् त बधाईको हिरो?
तर अब सबैजनाको यहाँ चर्चा गर्दा भिडियो भयङ्कर लामो हुन्छ हेर्नु, त्यति लामो भिडियो नबनाऊ होइन। धेरैजनाले हामीलाई सुझाव पनि दिनुहुन्छ तपाईँहरू छोटो भिडियो बनाउनुहोस् भनेर। त्यही भएर हामीले होइन सबैको हेर्दैनौँ होइन।
अब कसको हेरौँ भन्दा बलिदान फिल्म बनाउँदैछन् कसले भन्दा सन्तोष सेनले। विशेष गरी सन्तोष सेनले के भनेका छन् त यो जोडीलाई विवाह भइसकेपछि कसरी बधाई दिएका छन् तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु।
ल ल ल देखाउनुहोस् त ल।
र सन्तोष सेनले भनेका छन्, माया र प्रेम न त सीमाले रोक्न सक्छ न त जात धर्म वा पहिचानले नै फरक पर्दछ। ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा यही हो, व्याख्या पछि गरौँला है। मन एक हुन आत्मा मिल्नु पर्दछ र जब दुई आत्मा एक हुन्छन् तब जीवनको सारथी बनिन्छ। त्यही सारथीको सुन्दर रूप हो आयुष एलिजेको वैवाहिक सम्बन्ध। तपाईँ दुवैलाई सफल र सुखद दाम्पत्य जीवनको हार्दिक शुभकामना भनेर उनले भनेका छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, जब माया हुन्छ नि होइन, मायालाई चाहिँ न त धर्मले रोक्न सक्छ न त जातले रोक्न सक्छ होइन।
एकदम एकदम।
हाम्रो नेपालमा पनि त अब विभिन्न जात जाति छौँ नि त होइन। नेपालभरि पनि अब एउटा जातले अर्को जातको केटाकेटी त्यस्तो अब अन्तर्जातीय विवाह भयो भने त्यहाँ समस्या उत्पन्न हुन्छ, हो कि होइन त? तर यदि साँचो माया छ भने त्यहाँ के हुँदो रहेछ त, जस्तो सुकै समस्याको पनि समाधान हुने रहेछ। हेर्नु त, यहाँ एउटा देशको कुरा होइन कि, यहाँ त पुरै इन्टरनेसनल कुरा हो, यहाँ त इन्टरनेसनल म्यारिज भयो त।
यो त इन्टरनेसनल म्यारेज भयो।
हेर्नु त होइन, कहाँको पाकिस्तानको केटी, कहाँको अब नेपालको केटा होइन, एउटा उनीहरूलाई भेट गराए केले भन्दा टिकटकले। टिकटक उनीहरूलाई भेट गराउनुको मुख्य एउटा माध्यम भनेको टिकटक हो नि त होइन। यस्ता अहिले त धेरै जोडी आइसकेका छन् होइन। अब पाकिस्तानको केटी होइन, नेपालको केटा, अहिले बिस्तारै बिस्तारै अब एउटा ट्रेन्ड नै बनिसकेको छ विदेशी केटीहरूसँग माया प्रेम गर्ने होइन, र नेपाली केटीहरूले पनि विदेशी केटाहरूसँग माया प्रेम गर्ने ट्रेन्ड नै बनिसकेको छ अहिले त होइन।
ए है,
अहिले सामान्य भइसकेको छ। तर जुन बेला आयुष सिंह ठकुरीले यो कदम चालेका थिए त्यति बेला उनी प्रथम थिए कि, त्यति बेला खासै देखिन्थेन, सामाजिक सञ्जालमा खासै देखिन्थेन होइन।
त्यति बेला खासै देखिन्थेन होइन, बाहिर त थियो होला तर सामाजिक सञ्जालमा त्यति भाइरल चाहिँ थिएन।
र उनले चाहिँ अब भनौँ न, उनले आफ्नो प्रेमलाई चाहिँ होइन एउटा विवाहमा परिणत गरेका छन्। यो एकदमै राम्रो कुरो हो र एकदमै खुसीको कुरा हो, एकदमै एकदमै राम्रो कुरो हो भन्दा फरक नपर्ला सर।
तर यो विवाह चाहिँ टिकोस् सधैँको लागि, यो चाहिँ अझै हाम्रो ठुलो चाहिँ एउटा मुख्य शुभकामना रहेको छ नि त सर।
होइन, यस्तो हो सर, ठिक छ। किन भन्दा विवाह होइन, विवाह टिक्नका लागि अलिकति कुल चाहिँ हुनुपर्छ कि। आयुष सिंह ठकुरी नि कुल छन् कि, उनी एकदम कुल छन् कि मान्छे, यस्तो कुल मान्छे छन् होइन। पक्का पनि एलिजे जमालीलाई उनले एकदमै खुसी बनाएर राख्नेछन् त्यस्तो लाग्छ मलाई। उनलाई जस भनौँ न नेपालीसँग बिहा गरेर हेत मलाई धोका भयो भन्ने चाहिँ हुँदैन कि, त्यति चाहिँ मलाई एउटा फिल लाग्छ कि त्यो भाइको एउटा व्यवहार देखेर होइन। सानैबाट एक प्रकारले दुःखै गरेर उनी त्यहाँसम्म आएका हुन् नि त होइन। धेरै पढे यताउता गरे, अब टिकटकमा पनि त्यति राम्रो गरे यताउता गरे, लगभग एक आफ्नै बिजनेस गरे यताउता गरे, अहिले त आफ्नै बिजनेस पनि गरिरहेका छन् होइन र।
आफ्नै बिजनेस गरे।
भनेपछि अब आफैले सङ्घर्ष गरेर उनी त्यहाँसम्म पुगेका हुन्, दुखी गरिबलाई सहयोग गरे
अनि धोका त केटीबाट पनि त हुनसक्छ नि, केटोको मात्रै कुरो होइन नि।
होइन। एलिजे जमाली नि धोकेबाज छन् जस्तो मलाई लाग्दैन कि, धोकेबाज भएको भए किन बिहा गर्थिन् त यार, हो कि होइन त?
हो।
धोकेबाजले त जमानामै छोडिदिइहाल्थिन् नि। आफू पपुलर भयो नि यताउता गरिन्, अब युट्युब च्यानल पपुलर भयो यताउता टिकटकबाट यताउता गरिन्, छोडिदिइहाल्थिन् नि। अहिले विवाह किन गर्थिन्? धोका दिनेले विवाह गर्दैन कि। जब धोका दिने मान्छे छ नि विवाह गरौँ भन्ने बित्तिकै ऊ साइड लाग्छ, किनकि विवाह भनेको त एउटा बन्धन हो नि त, बुझ्नुभयो नि।
ए
बन्धनमा मान्छेहरू बस्न खोज्दैनन् के,
सही हो।
संसारिक बन्धन। त्यही भएर विवाह गरेपछि पक्का पनि उनीहरूको साँचो प्रेम छ भनेर यति बेला संसारले देखेका छन्।
ए
अरे बाप्रे यार, उनका फ्यानहरू तपाईँले पाकिस्तान र नेपाल मात्रै छन् भन्ने सोच्नुभएको होला, होइन नि। उनका फ्यानहरू होइन भयङ्कर विश्वभरि छरिएका छन्, विश्वभरि यति बेला खुसियाली मनाइएको छ।
है है
एलिजे जमाली र आयुष सिंह ठकुरीका फ्यानहरू होइन विश्वभरि छन्, दुबईमा त्यत्तिकै छन्, नेपालमा त्यत्तिकै छन्, ए भगवान् विश्वका कुना काप्चामा छन् के हबिबी।
है हबिबी है
सबैजना एकदमै खुसी भएका छन् होइन, सबैजना एकदमै भनौँ न उत्साहित भएका छन्। यो एकदमै राम्रो भयो, ओ my God भन्छ।
भन्छ वल्ला हाजिम भयो,
वल्ला लाजिम एकदमै बवाल भयो, यसलाई त बवाल नै भन्नुपर्छ होइन, जस राम्रो मान्नुपर्दछ।
वल्ला लाजिम।
अब कतिले फेरि विरोध पनि गरेको देखिन्छ, ए यार होइन आफ्नो देशको गर्नुपर्छ, आफ्नो जात गर्नुपर्छ, आफ्नो धर्मको गर्नुपर्छ भनेर कतिले विरोध गरेको पनि सुनिन्छ। तर अब के गरेर होइन र, विरोध गरेर त अब के गर्नु, जब उनीहरूको मन मिल्छ नि, मन मिलेपछि त अब कुरै सिद्धि हो कि होइन। अब जब गधी पे प्यार आई तो परी क्या चिज भनिन्छ नि, एउटा गधामाथि माया बस्यो भने त परी भन्ने चिजै गधा भन्दा पनि कबाड लाग्छ अरे।
कुरै सिद्धियो। जे
भनेपछि मान्छेसँग माया बसेपछि के हुन्छ?
आमा है जिन्दगी
जब गधी पे प्यार हुई तो परी क्या चिज भनिन्छ नि होइन।
हो यार,
गधासँग माया बस्यो भने परी पनि खल्लो, यसलाई देख्ने त कति नराम्री परी रहेछ, मेरै गधा ठिक छ भन्ने हुन्छ अरे कि।
त्यस्तो हुन्छ है।
त्यस्तो हुन्छ। कस्तो भन्दा माया प्रेम भन्ने चिज एउटा अन्धो हुन्छ कि,
जस तपाईँलाई अनुभव त धेरै रहेछ यस्ता विषयमा होइन?
ए बाबा, अनुभव भयङ्कर अनुभवी मान्छे हो नि त म, यस्तोमा बुझ्नुभयो नि, माया प्रेममा भयङ्कर अनुभवी मान्छे हो नि त म, त्यही भएर होइन र।
सही हो, सही हो। सही हो, सही
जस हल्का फुल्का अब आफूलाई थाहा भएको कुराहरू भन्ने होइन, जस एकदमै राम्रो के होइन, उनीहरूको माया प्रेम होइन एकदमै राम्रो होस्, उनीहरूलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु म।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त होइन, विशेष गरी आयुष सिंह ठकुरी र एलिजे जमालीको बिहा भयो होइन, तपाईँहरू कतिको खुसी हुनुहुन्छ होइन, पार्टी गर्ने हो कि होइन, तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? यदि तपाईँहरू साँच्चैकै खुसी हुनुहुन्छ भने ह्याप्पी म्यारिड लाइफ आयुष सिंह ठकुरी एलिजे जमाली भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.